नमस्ते सम्पूर्ण क्रिकेट बिन साथीहरू र दर्शकबिन। आज 88औं दिनमा बेलुका 6 बजे सबैजनालाई नमस्ते साथै गुड इभिनिङ। यो फसेको मेसिन निकाल्नलाई यसरी डन्डी राखेर नयाँ जुत्ती लाउँदै हुनुहुन्छ हाम्रो साथीहरूले। त्यो भाँचिन्छ हौ, हुँदैन फेरि। त्यही त होइन जस्तो लाग्यो। पछाडिबाट त्यो मेसिनले सपोर्ट दिइरहेको छ भने अगाडिबाट यो मेसिनले यसरी डन्डा राखेर तानेको देख्न सक्नुहुन्छ साथीहरू। ल तान्यो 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 तान्यो, भाँच्यो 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 त्यो। अब यता नयाँ डोरी ल्याएर एउटा यो नयाँ डोरीबाट तानिरहेको अवस्था देख्न सक्नुहुन्छ साथीहरू। अब हेरौँ यो जुक्ति चाहिँ कतिको सम्भव हुन्छ। देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यता मेसिन चाहिँ त्रिवी क्रिकेट मैदानमा 88औं दिनमा यो फसेको गाडी गाडी दबिसक्यो, गाडी दबिसक्यो। फेरि गाडीलाई निकाल्ने कोसिस गरिएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यहाँ देख्न सक्नुहुन्छ यता गाडी पछाडि सारेको छ, उताबाट सपोर्ट दिइरहेको छ भने निस्किँदैन निस्किँदैन निस्किन्न निस्किन्न, फाइनली निस्क्यो। ल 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 निस्क्यो निस्क्यो निस्क्यो।
साथीहरू देख्न सक्नुहुन्छ यता भिआइपी जोनतिर पनि यहाँ प्यारापिटको आकार लिइसकेछ, डन्डी राखेर प्यारापिटको आकारमा गइसकेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यस्तो देखिन थालिसकेको छ साथीहरू। अब यो भनेको लगभग यो डन्डीको अन्तिम चरणको काम हो। सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ यसरी प्यारापिटको आकार लिँदै गरेको भिआइपी जोन साथीहरू। त्यसपछि सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहे यसपछि चाहिँ यो माथि चाहिँ फ्रेमहरू राखेर अनि त्यसमाथि फर्मा राखेर ढलानको काममा जान्छ भने साथीहरू, त्यसपछि भनेको अन्तिम काम चिल्ल्याउने र त्यसलाई साँचो बनाएर कुर्सी राख्ने काम हुन्छ साथीहरू। देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूले यो भिआइपी जोनतिर देखेको प्यारापिट आकारको दृश्य लिइसकेको टियु क्रिकेट मैदान। उता छेउतिर भने बिमहरू राखेर छोडिएको अवस्था छ अहिले। यतातिर प्यारापिटको आकार लिइसकेपछि उतातिर काम सुचारू हुनेछ साथीहरू। यो चाहिँ भिआइपी जोनको पछाडिपट्टिबाट देखिएको त्रिवी क्रिकेट मैदानको प्यारापिटको दृश्य हो साथीहरू। देख्न सक्नुहुन्छ यहाँ प्यारापिटको आकार लिँदै गर्दा फ्रेम राख्नको लागि यता फ्रेमहरू रेडी गर्दै गरेको अवस्था देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी दर्शकबिनहरूले। यो चाहिँ भिआइपी जोनतिर फ्रेम राख्नको लागि फ्रेमको काम चाहिँ तीव्र गतिमा गइसकेको देख्न सक्नुहुन्छ साथीहरूले भने यो पनि तपाईँको पर्सि भोलिसम्ममा यो डन्डीले प्यारापिटको आकार लिइसकेपछि पर्सिदेखि चाहिँ तीव्र गतिमा साथीहरू यो फ्रेम राखिने काम हुनेछ भिआइपी जोनतिर भने त्यसपछि चाहिँ फर्मा राखेर अनि अन्तिम ढलानको काम हुनेछ। सम्पूर्ण साथीहरूलाई जानकारी गराउन चाहे आज 88औं दिनको बेलुका 6 बजेको ताजा अपडेट। यता भाइरल चारवटा रुखको साइडबाट देखिएको 6000 सिट क्षमताको प्यारापिटको दृश्य हो। सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू यो चाहिँ देख्न सक्नुहुन्छ। यस्तो चिटिक्क राम्रो आकार लिइसकेको र सुन्दर देखिन थालिसकेको छ हाम्रो नेपालको एकमात्र अन्तर्राष्ट्रिय स्तरको त्रिवी क्रिकेट मैदान साथीहरू। देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी दर्शकवृन्दले यो 88औं दिनमा देखिएको त्रिवी क्रिकेट मैदानको प्यारापिटको दृश्य हुने साथीहरू यता देख्न सक्नुहुन्छ। प्यारापिटको निर्माण चाहिँ एकदमै तीव्र गतिमा गएको देख्न सक्नुहुन्छ। ब्लक एमा ढलान भइसकेको छ भने बी र सीमा चाहिँ फर्माको काम भइसकेको छ, फ्रेम राखिसकेको छ साथीहरू। सीमा चाहिँ ढलानको लागि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले पानीले पखाल्ने काम भइरहेको छ। ढलानको लागि त्यहाँ भएको माटोहरू पखाल्ने काम भइरहेको देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू यो गाडी फसेको अवस्था छ र उता दुईटा मेसिनले चाहिँ तानिरहेको छ यसलाई। यसरी एउटा माथिबाट मेसिनले सपोर्ट गरिरहेछ भने यता गाडी फसेर यो डन्डीहरूलाई बाँधेर यो मेसिनले तान्दा पनि डन्डी भाँचिएको अवस्था देख्न सकिन्छ साथीहरू।
कङ्क्रिट बोक्ने गाडी चाहिँ फसेको अवस्था छ भने साथीहरू यता चाहिँ यो डन्डीले चाहिँ बाँधेर यसरी तान्ने काम भइरहेको छ। सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ। आज 88औं दिनमा बेलुका 6 बजे देखेको यो दृश्य हो साथीहरू। यसरी तानिरहेछ भने उताबाट गाडीले पनि सपोर्ट गरेको देख्न सकिन्छ। यो डोरी चुँडिएला जस्तै भइसक्यो, यो चुँडी होस्, फाइनली डोरी कि भाँचिसकेको, टुटिसकेको देख्न सकिन्छ साथीहरू। यो दुईटा मेसिनले रड नै भाँची। यहाँ चाहिँ गाडी फसेको अवस्थामा छ साथीहरू। यो चाहिँ यता ल्याउने बेलामा हिलो भएको कारणले यो भाँसिएर चाहिँ गाडी फसेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यता चाहिँ दुई दुईटा मेसिन राखिएको छ यो तान्नको लागि। सम्पूर्ण दर्शकबिनहरूलाई यहाँ जानकारी गराउन चाहे, यो कङ्क्रिटको गाडी चाहिँ यहाँ पार्सल गर्ने बेलामा चाहिँ यहाँ फसेको देख्न सकिन्छ साथीहरू। गाडीहरू चाहिँ यता पानी परेर हिलो भएको कारणले गर्दा यहाँ फसेको देख्न सकिन्छ। देख्न सक्नुहुन्छ साथीहरू, ब्लक बीमा पनि फ्रेमको काम सकिसकेको छ भने उतापट्टि देख्न सक्नुहुन्छ यो पानीले पखालिरहेको भाग चाहिँ ब्लक सी हो, जुन ढलानको लागि चाहिँ पखाल्ने काम भइरहेको छ साथीहरू। यो चाहिँ सम्भवतः आज नै ढलान हुने जस्तो देखिन्छ। उता कङ्क्रिटको गाडी आएको देख्दा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। यता गाडी आइसकेको छ भने सम्भवतः ढलानको लागि चाहिँ यो प्रतीक्षामा रहेको ब्लक सी। त्रिवी क्रिकेट मैदानको 88औं दिनमा बेलुका 6 बजेको यो प्यारापिटको मध्य भागबाट देखाइएको दृश्यको अपडेट हो सम्पूर्ण साथीहरू। काम चाहिँ भएकै भन्न पर्छ साथीहरू, ठ्याक्कै टाइममा नसकिए पनि अब धेरै चाहिँ अब यो पानी पनि बाधक भएको कारणले गर्दा काम चाहिँ भएकै भन्न मिल्छ। त्रिवी क्रिकेट मैदान जे होस् अरू कुरा नभए नि यो आउने एनपिएल सिजन 2 को एनपिएलमा चाहिँ हामी प्यारापिटमा बसेर मजाले हुटिङ गर्दै आफ्नो टिमलाई सपोर्ट गर्न सक्छौँ साथीहरू। देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यता ब्लक बी र सीमा चाहिँ अन्तिम चरणमा पुगिसकेको छ भने सी त ढलानको लागि आज पानीले पखाल्ने काम, माटोहरू सफा गर्ने काम भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले भने यता बीमा चाहिँ फ्रेम राख्ने काम चाहिँ अन्तिम चरणमा पुगाइसकेको पनि देख्न सक्नुहुन्छ साथीहरू। भने यतापट्टि माथिल्लोपट्टि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यहाँ यसरी बिमहरू राखेर ढलान गरेर छोडिएको अवस्था छ। यो चाहिँ मुनिपट्टिको फेस सकेर अनि बल्ल माथिको सुरु गर्ने भन्ने कुरा आएको छ भने धेरै साथीहरूले चाहिँ कामदार एकदमै न्यून भयो भन्ने कुरा गर्नुभएको थियो। यो कस्तो रहेछ भने सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई जानकारी गराउन चाहे कि यो सबै कामको डिपार्ट अनुसार मान्छे घटबढ हुने रहेछ भने यो डन्डी बाँध्ने काम छुट्टै, ढलान गर्ने काम छुट्टै र फ्रेम राख्ने कामको छुट्टै टिम भएको कारणले मान्छे चाहिँ तलमाथि भएको, मान्छे घटबढ भएको जानकारी गराउन चाहे सम्पूर्ण साथीहरूलाई। माथिपट्टि चाहिँ अहिले इँटाले चिनेर अनि त्यसलाई चाहिँ बिमहरू राखेर ढलान गर्ने मात्र काम भइरहेको छ साथीहरू। यसै गरी जुन यतापट्टि सेतो भागले यसो खाना खाना र भएको देख्न सक्नुहुन्छ, यसरी नै इँटाले चिनेर यसलाई चाहिँ अन्तिम छेउसम्म नै सम्पूर्ण साथीहरूले देख्न सक्नुहुन्छ। त्यो छेउसम्म नै पुगाइसकेपछि बल्ल यो मुनिको फेज जस्तै काम सुचारू हुनेछ। सम्पूर्ण क्रिकेट प्रेमी साथीहरू र दर्शकवृन्द, आज 88औं दिनको बेलुका 6 बजेतिरको ताजा अपडेट यहाँहरूलाई देखाउन गइरहेको छु।
देख्न सक्नुहुन्छ साथीहरू, यता प्यारापिटको ब्लक ए को काम चाहिँ ढलान भएर माथि चाहिँ कटन कपडाले छोपेर यसलाई पानी दिने काम भइरहेको छ भने ब्लक बीमा चाहिँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले फर्मा राख्ने काम पछि डन्डीहरू राखेर अहिले फ्रेम राख्ने काम चाहिँ तीव्र गतिमा भएको देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी दर्शकहरूले भने। साथीहरू उता थर्डमा देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले ब्लक सीमा चाहिँ फर्माहरू राखेर त्यहाँ डन्डीहरू सबै सेटिङ गरेर त्यहाँ पानीले पखाल्ने काम भएको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यो ढलानको लागि अन्तिम तयारी भएको कारणले गर्दा ढलान गर्नु पूर्व चाहिँ यहाँ यसरी पानीले पखालेको देख्न सक्नुहुन्छ सम्पूर्ण क्रिकेट प्रेमी दर्शकबिनहरूले। आज 88औं दिनको बेलुका 6 बजेको ताजा अपडेट हो भने ब्लक डीमा चाहिँ डन्डीहरू बाँध्दै काम भइरहेको छ र त्यसपछि डन्डीले प्यारापिटको आकार लिनेछ भने ब्लक ईमा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू ढलानको काम भएर छोडिएको छ र अब त्यसमाथि चाहिँ डन्डीहरू बाँध्ने, यतापट्टि डीमा जस्तै डन्डीहरू बाँधिनेछ भने लास्टमा चाहिँ देख्न सक्नुहुन्छ अहिले स्पाइलिङको काम भइरहेको छ भने साथीहरू त्यहाँ चाहिँ अझै माटो छ र त्यहाँ बिमहरू राखेर त्यो माटोलाई लेभल बनाएर त्यसमाथि चाहिँ ढलान भएर बल्ल काम अगाडि बढेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। दर्शकबिन, यो चाहिँ टियु गेटको अगाडिपट्टि भएको फ्लड लाइटको पिल्लर देख्न सक्नुहुन्छ। आज एकदम तीव्र गतिमा भइरहेको देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले। यस्तै यस्तै नयाँ भिडियो र ताजा अपडेटको लागि सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूले यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद। भोलि 89 डेमा भेट्ने नै छौँ। सम्पूर्ण क्रिकेट प्रेमी साथीहरूलाई गुड नाइट, गुड इभिनिङ।